चितवनबाट आयो अत्यन्तै ठूलो र खुसीको खबर। पहिलो मत परिणाम चितवन क्षेत्र नम्बर 2 मा रबि लामिछानेले पाए 319। नेकपा एमाले र नेपाली काङ्ग्रेसको गढ क्षेत्र भनिएकोमा रबि लामिछानेलाई 319 मत। सिंहदरबारमा प्रचण्ड, देउबा र केपी शर्मा ओलीबीच भेटवार्ता। सबै राष्ट्रिय स्वतन्त्र पार्टीले सोत्तर पार्ने भएपछि तीन नेताबीच भयो भेटवार्ता। तनहुँमा स्वर्णिम वाग्लेको अग्रता कायमै, काङ्ग्रेस एमालेको कुल मतभन्दा 1400 बढी। तनहुँ 1मा स्वर्णिम वाग्लेले कटाए 15,000 मत। चितवन 2मा पनि मतगणना भयो अन्तत सुरु। रबि लामिछानेले अत्यन्तै शानदार प्रदर्शन गर्दै बाराको क्षेत्र नम्बर 2मा उपनिर्वाचन मतगणना सुरु। जसपाको सुरुवाती अग्रता। चितवन 2मा इच्छा मनकामनाबाट मतगणना सुरु। सो स्थान नेपाली काङ्ग्रेस र नेकपा एमालेको गढ भएको भए तापनि रबि लामिछानेले पाए 319 मत। उपचुनावबारे देउबाको टिप्पणी। तनहुँ 1को मत परिणामले गम्भीर स्थिति उत्पन्न भयो, अब हामी सुध्रिनुपर्छ। चितवन 2को मतगणना सुरु भएपछि रबि लामिछानेको शानदार इन्ट्री। ठूला पार्टीप्रति जनतामा निराश देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र देउबाको भनाइ। तनहुँ 1मा स्वर्णिम वाग्ले र गोविन्द बीच झन्डै 6000को मतान्तर। उपनिर्वाचनमा भएका तीनवटै निर्वाचन क्षेत्रमा धमाधम मतगणना हुँदै र यता तनहुँ 1मा उपनिर्वाचनमा करिब 15,000 भन्दा बढी मतान्तरले अगाडि बढ्दै राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्ले। चितवन 2मा नेकपा एमालेलाई सुरुवाती अग्रता आए तापनि रबि लामिछानेले पाए 319 मत। रबि लामिछानेको गढको गन्नै बाँकी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, तपाईहरूले चितवनमा रबिले जित्छन् या नेपाली काङ्ग्रेस या नेकपा एमाले जित्छ, अवश्य पनि कसले जित्छ कमेन्ट बक्समा गई एउटा लाइक गरी रबि लामिछानेलाई जिताउन नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेको गढ भनिएको क्षेत्रमा पनि चितवनमा रबि लामिछानेले शानदार इन्ट्री गरेका छन्। दर्शक महानुभावहरू, चितवनमा 319 मतसहित रबि लामिछानेले शानदार प्रदर्शन गरेका हुन्। चितवनको क्षेत्र नम्बर 2 को प्रारम्भिक मत परिणाम अनुसार नेकपा एमाले अग्रता लिए तापनि सो स्थान नेकपा एमालेको गढ भए तापनि नेकपा एमाले 367, रबि लामिछानेले 319 मत प्राप्त गर्दै शानदार प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका रामप्रसाद नेउपानेले 336 मत ल्याएर अग्रता लिएका छन्। त्यस्तै सोही क्षेत्रमा यसअघि निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले 319 मतसहित दोस्रो स्थानमा कब्जा जमाएका छन् भने तेस्रो स्थानमा नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ 244 मतसहित तेस्रो स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, सोही स्थान नेकपा एमालेको गढ र नेपाली काङ्ग्रेसको गढ मानिएको छ। दर्शक महानुभावहरू, रबि लामिछानेले 319 मत पाउनुले यति बेला जताततै खुसियाली छाएको छ। दर्शकबिन, यसैबीच यता तनहुँमा स्वर्णिम वाग्लेले अग्रता कायमी राखेका छन्। नेपाली काङ्ग्रेस नेकपा एमालेको कुल मतभन्दा 1400 बढी लिएका छन्। एक्लैले दर्शक महानुभावहरू स्वर्णिम वाग्लेले 15,000 मत कटाएको खबर प्राप्त भएको छ। तनहुँ क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्लेले अग्रतालाई निरन्तरता बढाउँदै लगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार समेत रहेका स्वर्णिम वाग्लेले 15,135 मत ल्याउँदा उनलाई पछ्याइरहेका नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले जम्मा 8,731 मत ल्याएका छन्। भट्टराई विरुद्ध वाग्ले 6,404 मतको अग्रता लिएका हुन्। नेकपा एमालेका सर्वेन्द्र खनालले 5,000 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले पाएको जम्मा मतभन्दा पनि वाग्लेले पाएको मत 1,404 बढी रहेको जानकारी प्राप्त भएको छ। लगभग डाक्टर स्वर्णिम वाग्लेले तनहुँ जिल्लामा दर्शक महानुभावहरू शानदार तरिकाले जित निकाल्ने पक्का पक्की भएको खबर प्राप्त भएको छ।
दर्शकबिन, चितवनको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन इच्छा मनकामनाबाट मतगणना सुरु भएको हो। चितवन क्षेत्र नम्बर 2 मा आइतबार सम्पन्न उपनिर्वाचनको मतगणना सुरु भएको छ। आज अपराह्न 2 बजेदेखि चितवन उद्योग वाणिज्य सङ्घको प्रदर्शनी केन्द्रमा मतगणना सुरु भएको हो। इच्छामन कामना गाउँपालिका 1 र 3 को मतपत्र मिसाएर मतगणना सुरु भएको हो। यस क्षेत्रमा 78,277 मत खसेको छ। चितवन 2 मा 1,24,697 जना मतदाता रहेका थिए। सोमध्ये 63,219 महिला, 61,403 पुरुष रहेको जानकारी प्राप्त भएको छ। यस क्षेत्रमा पूर्व गृहमन्त्री रबि लामिछानेले दर्शक महानुभावहरू जित्ने पक्का पक्की भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बाराको क्षेत्र नम्बर 2 मा उपनिर्वाचन मतगणना सुरु भएको छ। जसपाले सुरुवाती अग्रता लिएको छ। बारा क्षेत्र नम्बर 2 मा आइतबार सम्पन्न उपनिर्वाचनको मतगणना आज अपराह्न 12:40 बजे सुरु भएको छ। बारा सदरमुकाम कलैया स्थित शैक्षिक तालिम केन्द्रमा बिहान 10 बजेदेखि नै मतगणना सुरु गर्ने भनिए पनि सर्वदलीय बैठकमा ढिलाइ भएकोले दिउँसो 12:40 बजेदेखि सुरु भएको मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायले जानकारी दिएका छन्। प्रारम्भिक मत परिणाम अनुसार बारा 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले 224 मतको साथ सुरुवाती अग्रता लिएका छन्। जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहाले 170 मत प्राप्त गरी दोस्रो स्थानमा रहेका छन् भने नेकपा एमालेका पुरुषोत्तम पौडेल 166 मत प्राप्त गरेर तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरालले जम्मा दर्शक महानुभावहरू 80 मत ल्याएका छन्। चौथो स्थानमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले यस्तो जानकारी दिएको हो। मतगणना स्थल सुरक्षा व्यवस्था कडा पारिएको छ। बारा क्षेत्र नम्बर 2 मा 65% अर्थात् 68,887 मत खसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पुराना नेता तथा ठूला दलहरू यति बेला रबि लामिछानेको भोट देखेर झस्किएका छन्। उपचुनावबारे देउबाले टिप्पणी गर्दै तनहुँ 1 को मत परिणामले गम्भीर स्थिति उत्पन्न भएको घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउबाले तनहुँ 1 को प्रारम्भिक मत परिणामले पार्टी सामु गम्भीर परिस्थिति उत्पन्न भएको बताएका छन्। सोमबार बानेश्वरमा बसेको काङ्ग्रेस केन्द्रीय सांसदीय दलको बैठकमा सभापति देउबाले तनहुँ क्षेत्र नम्बर 1 को प्रारम्भिक मत परिणामले पार्टीमा गम्भीर परिस्थिति उत्पन्न भएको बताएका छन्। यसैबीच अब पार्टी एकबद्धता भएर चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने धारणा राखेको बैठकमा सहभागी सांसद श्याम घिमिरेले जानकारी दिएका छन्। घिमिरेका अनुसार बैठकको सुरुवातमै धारणा राखेका देउबाले राष्ट्रपति रामचन्द्र पौडेलले चुनाव जित्दै आएको तनहुँ 1 मा काङ्ग्रेस चुनाव हार्नुपर्ने परिस्थिति आउनु चिन्ताको विषय भएको बताएका छन्। राष्ट्रपतिले चुनाव जित्दै आएको तनहुँमा काङ्ग्रेस हार्नुपर्ने परिस्थिति आउनु चिन्ताको विषय हो। काङ्ग्रेसका लागि गम्भीर स्थिति सिर्जना भएको छ। अब केही सोच्नुपर्ने भयो। अब यसमा सबै साथीहरू गम्भीर हुन आवश्यक रहेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि झस्किएका छन्। घन्टीलाई यति बेला घन्टीलाई देखिएपछि दर्शक महानुभावहरू सिंहदरबारमा प्रचण्ड, देउबा र केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रमुख दलका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शीर्ष नेताहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। भेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदीय दलका उपनेता सुभाष चन्द्र नेङवाङ सहित नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे पनि सहभागी भएको बताइएको छ। भेटमा प्रधान न्यायाधीशको सिफारिस, संसदीय समिति गठन लगायत अब ठूला दलहरू सच्चिनु पर्ने र अब निकै ठूलो गम्भीर गल्ती गर्न नहुने र देश विकासमा लाग्नुपर्ने समेत समीक्षा भएको जानकारी प्राप्त भएको छ। यद्यपि रबि लामिछानेले दर्शक महानुभावहरू यति बेला घन्टी नराम्रैसँग बजाइदिएका छन्। दर्शकबिन, यसैबीच यता आधा मत गनिसक्दै राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेसँग 10,000 मतले सर्वेन्द्र पछाडि परेका छन्। दर्शक महानुभावहरू, तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाललाई 10,000 भन्दा बढी मतले पछाडि पारिदिएका छन्। आधा मतगणना भइसक्दा अर्थविद डाक्टर वाग्ले नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका खनाललाई 10,000 135 मतले पछाडि पारेका हुन्। क्षेत्र नम्बर 1 मा पर्ने कुल 42 वडा मध्ये 21 वडाको मतगणना सम्पन्न हुँदा वाग्लेले 15,135 मत प्राप्त गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले ढुक्कसँग तनहुँमा जित्ने पक्कापक्की भएको छ। मतान्तर बढाउँदै वाग्लेले लगेपछि नेपाली काङ्ग्रेसलाई पनि भारी परेको छ। तनहुँ 1 मा अहिले 29,802 मतगणना भएको छ। अहिलेसम्म 21 वडाको मतगणना सकिँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले अग्रता बढाउँदै लगेका छन्। उनले 15,135 मत ल्याउँदा काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 8,731 मत मात्रै ल्याउन सफल भएका छन्। त्यस्तै तेस्रो स्थानमा नेकपा एमालेको दर्शक महानुभावहरू अत्यन्तै लज्जास्पद भोट आएको छ।